आजको राशिफल।
वाहनं वृषभो यस्य वासुकी कण्ठभूषणं वामे शक्तिधरं देवं ओकाराय नमो नमः। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 24 गते आज सोमबार, ईस्वी सन् 2016 जुन महिनाको 6 तारिक, शक सम्वत 1938, सोमीनाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136 तछलाथो ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ। प्रातः 6:58 उपरान्त द्वितीया तिथि रहनेछ। आजको नक्षत्र रहेको छ मृगशिरा, मध्याह्न 12:30 उपरान्त आर्द्रा रहनेछ। योगमा रहेको छ शूल, अपराह्न 3:10 उपरान्त गण्ड रहनेछ। करणमा रहेको छ बव, प्रातः 6:58 उपरान्त बालव रहनेछ। बेलुका 6:06 त्यसपछि कौलव रहनेछ। आनन्दादिमा आनन्द योग रहेको छ। चन्द्रमाको उपस्थिति मिथुन राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5:10 तथा सूर्यास्त साँझ 6:56 हुनेछ। यस आधारमा आजको दिन 34 घडी 26 पलाको रहनेछ। आज चन्द्रोदय, दशहरा तथा गोसाईकुण्ड स्नान आरम्भ हुनेछ। अब मुहूर्त विचार गरौँ। सोमबार धेरै काम क्रियाकलापलाई बारका हिसाबले अनुकूल र फलदायी दिन रहेको छ। बिहान 6:58 रहने प्रतिपदा सामान्य भए तापनि उपरान्तको द्वितीया तिथि भने अनुकूल रहेको पाइन्छ। नक्षत्रमा मध्याह्न 12:30 रहने मृगशिरा शुभ भए तापनि उपरान्तको आद्रा भने साधारण भएको पाइन्छ। सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको थालनी गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि मिथुन राशिका चन्द्रमा र मध्याह्न 12:30 रहने मृगशिरा नक्षत्र अनुकूल भए तापनि उपरान्तको आद्रा भने सामान्य रहेको पाइन्छ र तिथि प्रतिपदा पनि प्रतिकूल रहेको पाइन्छ। तसर्थ आजको दिन यात्रा गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर पश्चिम र दक्षिण दिशातर्फ जानलाई फाइदा हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन लाभदायी रहेको छ। उद्योग धन्दा तथा व्यवसायबाट राम्रो फाइदा हुने देखिन्छ। आफन्तजन तथा सहयोगीहरूले पनि साथ दिनेछन्। आज तपाईलाई वस्त्र तथा विभिन्न भौतिक सामग्रीहरू उपहार स्वरूप प्राप्त हुने योग रहेको देखिन्छ। असल तथा घनिष्ठ मित्रसँगको भेटघाटले मन प्रफुल्लित बन्नेछ। पत्नीसँगको सम्बन्ध पनि सुदृढ र आनन्दमय बन्नेछ। मनमा साहस र पराक्रम भने बढ्ने नै देखिन्छ।
वृष राशि।
वृष राशिलाई आजको दिन धन प्राप्तिका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। सामाजिक जन्य सेवाबाट मान प्रतिष्ठामा वृद्धि हुनेछ। बोलीको प्रभावले काम बन्ने तथा कार्य क्षमता पनि वृद्धि हुनेछ। परिवारको सहयोगले नयाँ कामको आरम्भ गर्न सकिने देखिन्छ। सेवा सत्कारमा धन खर्च भए पनि आय आम्दानी भने राम्रो रहनाले धन बैंक ब्यालेन्स गर्ने दिन पनि परेको छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन रमाइलो जमघटका बीच उत्तम प्रकारको भोजनको आनन्द मिले पनि पेटको गडबडीले सताउनेछ। राम्रो कामको प्राप्तिका लागि पर्दा विभिन्न आरोप प्रत्यारोप लाग्न सक्छ। मित्रहरूले पनि धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यापार व्यवसायको स्थिति राम्रो रहे तापनि सोचे जस्तो फाइदा भने नमिल्न सक्छ। दिन मनोरञ्जनपूर्ण भए पनि औपचारिक काममा व्यस्त रहनेछ। पति पत्नी बीच अविश्वास र शङ्का पैदा हुनाले घरमा कलह पनि बढ्न सक्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन घरायसी समस्या तथा बाहिरी उल्झनका कारण मन दुखी बन्ने र खर्चको वृद्धि हुने देखिन्छ। शरीरमा कमजोरीको अनुभूति हुनाले काममा पनि त्यति अघि बढ्न नसकिएला। ईर्ष्या गर्ने तथा शत्रुहरू पनि सक्रिय हुनेछन्। छरछिमेकी तथा आफन्तजनसँग पनि विवाद पर्न सक्छ। सचेत रहनुहोला। धोका ठगीको आरोप पनि लाग्न सक्छ। मनमा धैर्य राखेर शुभचिन्तकहरूको सुझावलाई शिरोधार्य गर्दा भने राम्रो हुने देखिन्छ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन आँटेको चिताएको कामबाट सोचे जस्तो फाइदा उठाउन सकिएला। सानो प्रयत्नले पनि सोचेको कामहरू सफल बन्ने देखिन्छ। समय परिस्थिति अनुकूल बन्नाले आय आम्दानीका नयाँ स्रोतहरू हात लागि हुने र धन संग्रह गर्ने अवसर प्राप्त हुनेछ। शारीरिक र मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ। आर्थिक समृद्धिका कारण परिवारजनको इच्छा आवश्यकता पूर्ण हुनाले मन पनि खुसी रहनेछ। उत्तम प्रकारको भोजनको आनन्द प्राप्त हुनाले दिन उत्साहवर्धक रहने देखिन्छ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन आफ्ना मनोकामनाहरू सिद्ध हुने दिन देखिएको छ। नयाँ कामको अवसर तथा आय आम्दानी पनि मनज्ञ हुनेछ। कार्यक्षमता बढ्ने दिन परेको छ। समाजका लागि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त तथा मान सम्मानमा पनि वृद्धि हुनेछ। व्यावसायिक यात्रा सफल हुने तथा पदोन्नतिको पनि योग रहेको देखिन्छ। धार्मिक तथा मांगलिक कार्यमा सहभागी भई विशेष सुखको पनि अनुभूति प्राप्त हुनेछ। राजनैतिक सक्रियता बढ्ने देखिन्छ।
तुला राशि।
तुला राशिलाई आजको दिन समाजका हितका लागि सेवाजन्य काम गर्दा पनि जस भने कम मिल्ने देखिन्छ। काममा विघ्न बाधा आउनाले अघि बढ्न नसकिएला। मान्यजनबाट सुझाव र सहयोग नमिल्नाले मन खिन्न रहनेछ। व्यवसायको लागि गरिएको यात्रा निष्फल बन्नेछ भने स्वास्थ्यगत समस्याले पनि सताउन सक्छ। आजको दिन धर्म कर्ममा मन लगाए धेरै नै राम्रो हुने देखिन्छ। परोपकारी कामबाट भने अरूको मन जित्न सफल भइनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन स्वास्थ्यमा कमजोरीको महसुस हुनाले औषधि उपचार तथा घरेलु प्रयोजनमा धन खर्च हुने योग परेको छ। काममा पनि विभिन्न विघ्न बाधा आउने समय रहेको देखिन्छ। अकस्मात यात्रा गर्नुपर्नेछ। अधुरा कार्यहरू सम्पन्न नहुनाले मन पनि अशान्त रहने देखिन्छ। सहयोगीहरूले पनि अप्ठ्यारो परिस्थितिमा साथ नदिन सक्छन्। यात्रा तथा सवारी साधनको उपयोगमा भने अवश्य नै सावधानी अपनाउनु होला।
धनु राशि।
धनु राशिलाई आजको दिन आफूलाई मनपर्ने भौतिक साधन जुट्नेछन्। गाडी वाहनबाट सुख सुविधा प्राप्त हुनेछ। व्यापार व्यवसाय तथा नोकरीबाट मनज्ञ धन लाभ हुने देखिन्छ। स्वस्थताको अनुभूति हुनेछ। पारिवारिक सुखमा वृद्धि तथा दाम्पत्य जीवन पनि सुखमय रहने देखिन्छ। सभा समारोहमा सहभागी भई मनोरञ्जन, मान सम्मान प्राप्ति तथा स्वादिष्ट भोजनको पनि आनन्द मिल्नेछ। सबैभन्दा नजिकको व्यक्तिसँगको भेटघाटले मन प्रफुल्लित रहनेछ।
मकर राशि।
मकर राशिलाई आजको दिन शारीरिक र मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ। शत्रु तथा प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। अधुरा रहेका कार्यहरू सम्पन्न हुने देखिन्छ। सहयोगी तथा माहुली पक्षबाट विशेष सहयोग प्राप्त हुनेछ। भाग्यले साथ दिनाले लाभ, मान, यश वृद्धि तथा नसोचेको काम सम्पन्न हुने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन बौद्धिक कामबाट लाभ हुने देखिन्छ। पिता र सन्तानबाट सहयोग र सुख प्राप्त हुनेछ। प्रिय समाचार सुन्नाले मन खुसी रहनेछ। सुरुवात गरेको कामहरू सम्पन्न हुने र व्यापार व्यवसायबाट पनि विशेष फाइदा हुने योग रहेको देखिन्छ। गुरुजनको सुझावले नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। परीक्षा प्रतियोगितामा सफलता मिल्नको साथै विद्यार्थी वर्गको लागि पढाइमा सुधार हुने समय रहेको छ। अभिव्यक्तिको प्रभाव बढ्नाले कामहरू सम्पन्न हुनेछन्।
मीन राशि।
मीन राशिलाई आजको दिन परिवार जनबाट सोचे जस्तो सहयोग प्राप्त नहोला। मनमा पनि शङ्का र अविश्वास पैदा हुनेछ। काम सम्पन्न नहुने डरले सताइरहन सक्छ। विचार भावना नमिल्नाले बन्धुबान्धवहरू टाढिन सक्छन्। अनियमित खानपानका कारण स्वास्थ्य प्रतिकूल रहनेछ। अचल सम्पत्तिको कारोबार तथा व्यवसायबाट पनि सोचे जस्तो फाइदा नहोला। आमाको सुझावले अघि बढ्दा राम्रो हुने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू ग्रहजनित समस्याबाट बाहिर निस्किन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा दिनुहोस्। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।